वर्षौंसम्म राजनैतिक अस्थिरता, नीतिगत अन्यल र कमजोर पूर्वाधारका कारण ठुला प्राविधिक कम्पनीहरू नेपालतर्फ हेर्न पनि तयार थिएनन्। तर अहिले विश्वकै शक्तिशाली कम्पनीहरू गुगल, फेसबुकको मातृ कम्पनी मेटा अब नेपालमै डेटा सेन्टर बनाउने तयारीमा पुगेको छ। यसको केन्द्रमा देखिएको छ बालेन शाह नेतृत्वको नयाँ सरकार। नेपाललाई डेटा हब बनाउने यो सरकारको चाहना। चुनावमा रास्वपाले नेपाललाई डिजिटल हब बनाउने र नेपालका विभिन्न क्षेत्रमा डेटा सेन्टर राख्न सकिने उल्लेख गरेको थियो। फेसबुकको मातृ कम्पनी मेटा र गुगलसँग सम्बन्धित परियोजनाहरू नेपालमै बन्ने भएपछि बालेन सरकारकै कारण यी कम्पनीहरू नेपालमै लगानी गर्न लालायित भएको चर्चा भइरहेको छ। यदि यी परियोजनाहरू पूर्ण रूपमा कार्यान्वयन भयो भने नेपाल दक्षिण एसियाकै उदाउँदो डेटा सेन्टर गन्तव्य बन्न सक्ने विश्लेषण सुरु भएको छ। विश्व प्रसिद्ध सामाजिक सञ्जाल कम्पनी मेटाले नेपालमा करिब 5 अर्ब रुपैयाँमा लगानीसहित डेटा सेन्टर निर्माणको तयारी थालेको छ। नेपालकै ठुलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसनसँगको साझेदारीमा मेटाले वर्ल्डलिङ्ककै काठमाडौँको मातातीर्थ स्थित डेटा सेन्टरको पूर्वाधारलाई विस्तार गर्दै टायर 3 को डेटा सेन्टरलाई विकास गर्न लागेको खबर बाहिरिएको छ। Data platform Facebook, Instagram, Messenger, WhatsApp र अन्य डिजिटल प्लेटफर्मको डिजिटल मातृ कम्पनी हो। विश्व अर्थतन्त्रमा प्रभाव पार्ने टप 3 कम्पनी मध्ये पर्ने मेटाको नेपालमा सिधा पूर्वाधार लगानीलाई नेपालको डिजिटल इतिहासकै महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। स्रोतहरूका अनुसार मेटा र वर्ल्डलिङ्क बीच केही महिना अघि नै नन डिस्क्लोजर एग्रिमेन्ट अर्थात् गोपनीयताको सम्झौता भएको थियो। त्यसपछि दुवै पक्ष लगानी सम्झौता सम्बन्धी साझेदारी पत्रमा पनि पुगेका छन्। औपचारिक रूपमा आगामी साउन महिनामा मात्रै गरिने साझेदारी रहेको बताइएको छ। मेटाले बनाउन लागेको भनिएको टायर सीको डेटा सेन्टर अत्याधुनिक स्तरको पूर्वाधार हो। यस्तो डेटा सेन्टरमा सिस्टम बन्द नगरी मर्मत सम्भव हुन्छ र 24 घण्टा निरन्तर सेवा दिन सकिन्छ। बैंकिङ, अस्पताल, digital record, e commerce, cloud सेवा र एआई आधारित सेवाको लागि यस्ता पूर्वाधार आवश्यक मानिन्छन्। नेपालको डिजिटल अर्थतन्त्र बिस्तारै भइरहेको बेला यस्तो स्तरको पूर्वाधारले देशभित्रकै डेटा होल्डिङ र क्लाउड सेवा विस्तार गर्न सक्ने अपेक्षा गरिएको छ। नेपालमा अहिले डिजिटल सिस्टम तीव्र विस्तार भइरहेको देश हो। नेपालमा फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम प्रयोगकर्ताको सङ्ख्या विस्फोटक रूपमा बढिरहेको छ। क्लाउड सेवा, फिनटेक, डिजिटल बैंकिङ, एआई सेवा र भिडियो स्ट्रिमिङको माग पनि तीव्र गतिमा बढिरहेको छ। अहिले नेपालमा अधिकांश डेटा भारत, सिङ्गापुर, हङकङ सर्भर मार्फत चलिरहेको छ। यदि डेटा सेन्टर नेपालमै बन्ने हो भने इन्टरनेट स्पिड बढ्न सक्छ, डेटा लागत घट्न सक्छ, डिजिटल सेवा छिटो हुन सक्छ। मेटाले नेपालमा बनाउन खोजेको भनिएको टायर सीको डेटा सेन्टर सामान्य पूर्वाधार होइन। बैंकिङ, एआई, क्लाउड, अस्पताल, फिनटेक र ठुलो डिजिटल चाबी भएका कम्पनीका लागि यस्तो डेटा सेन्टर आवश्यक मानिन्छ। यता गुगलसँग सम्बन्धित अर्को ठुलो परियोजना पनि नेपालमा अघि बढिरहेको छ। परियोजना अगाडि बढिएका काठमाडौँको चोभार र वीरगञ्जमा डेटा स्थापना हुन्छ। नेपालमा औद्योगिक घरानाको संयुक्त लगानी रहेको ब्लुचिन डेटा बोर्डले गुगल क्लाउडसँग रणनीतिक साझेदारी गर्दै परियोजना अगाडि बढाएको छ। गुगल क्लाउड विश्वकै अग्रणी कम्प्युटिङ सेवा हो, जसले data storage, machine learning, computing तथा डिजिटल पूर्वाधार समाधान उपलब्ध गराउँछ। गुगल सर्च, युट्युब र गुगल डक्स जस्ता सेवाको आधारभूत पूर्वाधार पनि यही प्रणालीमा आधारित छ। नेपालमा गुगल क्लाउड सम्बन्धी डेटा सेन्टर स्थापना हुनु आफैमा ठुलो रणनीतिक सङ्केतको रूपमा हेरिएको छ। ब्लुचिन डेटा भोल्टले अर्को साझेदारी ताइवान स्थित बिबिडिएन टेक्नोलोजी रहेको छ, जस्तै अमेरिका, युरोप, एसिया जस्ता प्रमुख एआई हबहरूमा काम गरिरहेको छ। कम्पनीले कम्प्युटिङ पूर्वाधार, लिक्विड कुलिङ र डेटा ऱ्याक व्यवस्थापनमा प्राविधिक सहयोग गर्ने बताइएको छ। चोभारमा आगामी अगस्तदेखि डेटा सेन्टर सञ्चालनमा ल्याउने लक्ष्यसहित गुगल, बिबिडिएन, माइक्रोन र एएमडी जस्ता अन्तर्राष्ट्रिय प्रविधि कम्पनीका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। घटनाक्रमले नेपालको डिजिटल अर्थतन्त्रको नयाँ चरण सुरु हुन लागेको सङ्केत दिन्छ। हालसम्म नेपाल मुख्यतया इन्टरनेट उपभोक्ता बजारका रूपमा चिनिन्थ्यो, तर डेटा सेन्टर, क्लाउड सेवा र एआई पूर्वाधार निर्माणसँगै नेपालमा क्षेत्रीय डिजिटल सेवा बन्ने सम्भावना देखिन थालेको छ। विश्लेषकहरूका अनुसार नेपालमा सस्तो जलविद्युत, बढ्दो इन्टरनेट पहुँच र दक्षिण एसियाली बजारसँगको भौगोलिक निकटताले डेटा सेन्टर उद्योगलाई आकर्षित गर्न सक्छ। तर यसको सफलताका लागि स्थिर नीति, साइबर सुरक्षा कानुन र दीर्घकालीन ऊर्जा विश्वसनीयता आवश्यक पर्छ।
बालेन शाह नेतृत्वको सरकारले सुशासन र प्रविधि मैत्री प्रशासनको नारा अघि सारेपछि IT क्षेत्रमा लगानीकर्ताको चासो बढेको दावी गरिए पनि यी परियोजनाहरू अन्ततः कति व्यावहारिक रूपमा कार्यान्वयन हुन्छन् भन्ने कुरा अझै स्पष्ट खुलाइएको छैन। तर एउटा कुरा, नेपाल अब केवल सामाजिक सञ्जाल प्रयोग गर्ने देश मात्र होइन, जो डिजिटल पूर्वाधार निर्माण गर्ने राष्ट्रको रूपमा अघि बढिसकेको छ।